टाउको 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 डह्रो रहेछ हौ भाइ त। ठिक छ ठिक छ। अहिले चाहिँ देश तथा विदेशबाट केही सहयोग रकम आइसकेपछि अहिले यहाँ पछाडि एम्बुलेन्स देखिराख्नु भएको छ, बिरामी यहाँभित्र छ र हामीले चाहिँ हस्पिटल लिएर जाँदै गरेको अवस्था हो र अहिले चाहिँ हामी बाटोमा छौँ। त्यहाँ माथि धेरै हल्ला भएको कारणले गर्दा तपाईँहरूमाझ यो छोटो जानकारी राख्नको लागि हामी चाहिँ अहिले थोरै यहाँ बाटोमा आएर यो कुराकानी गरिरहेका छौँ र कसले कहाँ कहाँबाट सहयोग पठायो भन्ने विषयमा पनि हामी यसै भिडियोमा तपाईँहरूमाझ जानकारी राख्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो के अरे अधिकारी दिदी चन्द्र कुमारी अधिकारी दिदी हुनुहुन्छ। उहाँले मलाई 5 दिन फोन गर्नुभएछ, 5 दिनमा एकचोटि फोन उठेछ होइन। दिदी नमस्ते छ तपाईँलाई।
नमस्ते सबैजनालाई नमस्ते।
आज हिजो आउँदा त तपाईँ निराश, निकै निराश हुनुहुन्थ्यो।
निराश भएको थिएँ, आज त अलिकति खुसी नै आएको छ। अब यही पूजा बहिनीलाई चाहिँ अब के होला कसो होला भन्ने थियो मलाई।
हजुर।
हजुरहरू आइदिनु भयो, मलाई धेरै खुसी भएको छ। अब यसलाई बचाएर यसको नयाँ जीवन ल्याउन पाइयो भने पछि त यसको कोही होस् नहोस् मतलब भएन, खुट्टा हात लाग्यो भने आफू गरी खान्छु भन्ने आशाले हजुरहरूलाई मैले धेरै दिन फोन पनि गरेँ। हजुरहरूले अब त्यस्तै हो, आफ्नो आफ्नो व्यस्तताका कारणले गर्दाखेरि हजुरहरूले उठाउन सक्नु भएन, कल ब्याक पनि गर्नु सक्नु भएन। फेरि
तर एकचोटि उठाएँ होइन।
एकचोटि उठाउनु भयो र एकचोटिको कामले यति काम भएको छ। अब आज हामी एम्बुलेन्स बोलाएर बिमारीलाई एम्बुलेन्समा हालेर क्याम्प लाँदैछौँ। उहाँहरूको आर्थिक सहयोग के कसो छ उहाँहरूले नै भन्नुहुन्छ यो कुराहरू, उहाँहरूले नै भन्नुहुन्छ पनि, गर्नुहुन्छ पनि, गर्नुभएको छ पनि।
हामी भन्छौँ यो। हजुर।
त्यही आशाले नै मैले हजुरहरूलाई कल गरेको हो।
अब यहाँ देखिराख्नु भएको छ, हामी यहाँ एम्बुलेन्समा बिरामी रुङ्नको लागि उहाँ आमा, यहाँ दिदी अनि एकजना यहाँ बुवा पनि हुनुहुन्छ होइन। बुवा यता आउनु त यता।
यहाँ
उहाँ चाहिँ अब बिरामीको
अगाडिदेखि नै मैले हेर्दै हेर्दै गर्दैछु उसको अब हेर्दै गर्दा गर्दै उसको श्रीमान पनि अब त्यस्तै भएर खस्नुभयो, एक्सिडेन्ट भएर खस्नुभयो। अनि अहिलेसम्म मैले हेरिरहेको छु अहिलेसम्म।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कोही पनि पर्दैन नि है, पर्न त?
हजुर, मेरो कोही पर्दैन, कोही।
उहाँ
मेरो श्रीमतीको चाहिँ साथी
ए तपाईँको श्रीमतीको चाहिँ साथी?
श्रीमतीको साथीको हैसियतले गर्दाखेरि उहाँले धेरै नै सङ्घर्ष गर्नुभएको छ।
जङ्गल मङ्गल जाँदाखेरि, जङ्गल मङ्गल जाँदा सँगै जान्थ्यो कि श्रीमतीको साथी हुनाले
उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँ दमको पीडित पनि हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुहुन्थ्यो,
त्यो दिसा पिसा भएको कपडाहरू सबै तपाईँले धुइदिनु भयो?
उहाँले नै गर्नुभएको, उहाँले गर्नुभएको, सबै उहाँले गर्नुभएको,
धुनेन, निकाल्दै फ्याँक्दै
ए
निकाल्दै फ्याँक्दै फेरिदिँदै उहाँले नै
निकाल्दै फ्याँक्दै
त्यो हिजो त्यो सिराकहरू सुकाउनु भएको थियो नि, तपाईँले
गर्नुभएको, उहाँले नै
हजुर मैले
गर्नुभयो?
हो, उहाँले नै हो, सबै उहाँले नै हो।
सुकाएको
ओहो,
मेरो त ढाड भाँचेको त हात चल्दैन, मैले भनिहालेँ होइन। म पनि गर्ने थिएँ, गर्न चाहिँ म घिन लाग्दैन,
हजुर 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 हजुर।
ए सुकाउँदै फेरि ओढाउँदै सुकाउँदै ओढाउँदै गरिदिन्थेँ नि।
मर्न आँटेको बेलामा घिनाउनु राम्रो कुरा हो।
ए के नाम हो तपाईँको चाहिँ? भीमबहादुर याक्खा है।
हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले 66, 15 सालले कति हो र 66 होला।
66 वर्ष। ठिकै छ बुवा, तपाईँको मानवता यो धर्म कहीँ हराउँदैन होइन, हामी सबैको। र अर्को कुरा
उहाँ दमको पीडित हो,
म नभएको भए चाहिँ अस्ति नै यो बहिनी जाइसक्ने थियो,
जाने हो।
मरिसक्थ्यो?
गुमा डुबे मरिसक्ने थियो।
उहाँ र म नै हो साह्रो बल गर्ने चाहिँ उहाँ र म नै हो।
हजुर।
उहाँ दमको पीडित पनि हो। बहिनी मलाई साह्रै शास्ति भइसक्यो, यो उकालो हिँड्न सक्न छोड्न थालेँ अब भन्नुभयो र मैले धेरै उहाँको पनि धेरै दुःख बुझेँ, धेरै धेरै सङ्घर्ष गर्नुभयो, हाम्रो आँखाले देखेको हो।
यहाँ उकालो हिँड्नै सक्दिनँ, बलैले 3 ठाउँ बिसाउँदै जान्छु म मात्रै।
अनि हजुरहरूलाई यो गर्दा पो यस्तो हुन्छ कि अरूलाई त गर्नुभएको छ, हाम्रो ठाउँमा चाहिँ कसरी नहोला त भनेर हजुरहरूलाई मैले सम्झेर गरेको। नभन्दै सम्झे अनुसार हजुरहरूले गर्न खोज्दै हुनुहुन्छ।
फोन पनि लगातार गर्नुभएछ होइन। ठिकै छ। हाम्रो यही विषयमा चाहिँ देश तथा विदेशमा जोडिनुहुने र पूजा बहिनीलाई चाहिँ बचाउ अभियानमा जोडिनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि हामीलाई फोन आइरहेको छ र सहयोगको लागि चिन्ता नगर्नु भाइ, हामी केही जो गर्दैछौँ अहिले चाहिँ तत्काल अस्पताल लिएर जानु भनेर चाहिँ हामीले सल्लाह सुझाव पनि दिनुभएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूले दिनुभएको यो साथ सपोर्टले गर्दाखेरि हाम्रो टिम अलिकति बलियो भएको अवस्था फिल त्यो महसुस भएको छ। र हाम्रो मिना सिन्जक दिदी हुनुहुन्छ, अलिकति वर आइदिनुहोस् न ल। उहाँ चाहिँ हाम्रो चाहिँ के अरे स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार हुनुहुन्छ मिना सिंहक होइन। हामी त अब सधैँ कुदिरहेको छौँ होइन। त्यहाँपरको घर पनि अब के कसो त्यो हामीले अपडेट पनि दिएको थियौँ होइन, जलेको घरको विषयमा पनि।
हजुर हजुर,
र आज त्यहाँ चाहिँ धरान कति पो थियो?
धरान 17 डाँडा गोपा,
डाँडा गोपा। यहाँ चाहिँ आज धरान 5मा होइन।
धरान 5।
यो हिजो त अब तपाईँ आउनु भएको थिएन, हामी मात्रै आयौँ, तपाईँको आफ्नै बिजी हुनुहुन्थ्यो होइन।
हो,
भिडियो त देख्नुभयो होला होइन, तपाईँलाई केही फिल त भएन त्यतिखेर?
एकदमै होइन, म त एकदमै धेरै फिल गर्न सक्ने मान्छे होइन। अरूको समस्याहरू, अरू दुख बिमार भएकोहरू समस्यामा परेको कुराहरू चाहिँ मलाई यो त्यो मलाई नै परेको हो भनेर चाहिँ महसुस गर्ने मान्छे भएकोले गर्दा नै हामी सामाजिक कार्यमा लागिरहेका छौँ होइन।
हजुर हजुर
अनि धरान सत्रमा पनि ती आग लागि भयो अचानक ग्यास पड्केर, त्यता पनि तपाईँहरूको टिम, तिनजुरे अनलाइन टिम र तपाईँहरूको युनिटबाट नै त्यो उठान भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अब कसैले भन्नुभयो होला, फोन गर्नुभयो होला, सुरुवात कसैले त गर्नुभयो होला, तर मिडियाको माध्यमबाट अलिकति सशक्त रूपमा चाहिँ तपाईँहरूले नै त्यहाँबाट चाहिँ आवाज उठाइदिनु भयो, सञ्चार माध्यममा सबैलाई देखाइदिनु भयो। म सधैँ भन्ने गर्छु दुःख बाँडौँ होइन, दुःख बाँडेपछि सजिलो हुन्छ होइन। मेरो दुःख अलिक
यो जस्तो हिजोको भिडियो त धेरैलाई पनि भन्दै थिए धरानकै रहेछ यो बहिनी, धरानमै बस्ने रहेछ, आफन्त कोही रहेन रहेछ, यो भिडियो चाहिँ मेयर हर्क साम्पाङसम्म पुर्याइदिनु भनेर कमेन्ट पनि आइरहेको थियो होइन धेरैले।
म चाहिँ पढेँ, मैले चाहिँ त्यो सम्झेँ पनि। मेयर साहबलाई एकदमै व्यस्त सेड्युलमा हुने व्यक्ति भएकोले गर्दा धेरै कुरा उहाँलाई थाहा हुँदैन, तर जब हामी उहाँको सहयोगीहरू चाहिँ यस्तो ठाउँहरूमा आइपुग्यौँ भने चाहिँ हामी पुगेको ठाउँमा चाहिँ उहाँले देख्नुहुन्छ, फेरि पनि उहाँले थाहा पाइहाल्नुहुन्छ।
उहाँले देख्नुहुन्छ। हजुर
र हामीले सहयोग गर्नु, तपाईँहरूले सहयोग गर्नु भनेको नै मेयर हर्क साम्पाङले गर्नु हो। र उहाँहरू सबै मेयर हर्क साम्पाङको समर्थक अनि श्रमदाताहरू उहाँहरू होइन, होइन त?
हजुर
हजुर हजुर, मेरो गणेश कुमारी सुन्दास।
तपाईँको नाम भनिदिनु त। सबै यहाँ श्रमदाता हुन्।
हजुर, गणेश कुमारी सुन्दास राई।
अनि अब एउटा कुरा चाहिँ म यहाँ के भनिहाल्नु पर्यो भन्दाखेरि अब दुःखमा नै हो साथ चाहिने भनेको होइन।
हजुर हजुर
उहाँलाई चाहिँ उहाँको अवस्था हिजो हेर्दाखेरि म त आउनलाई तयार भइरहेको थिएँ, अर्को कार्यक्रम परिहाल्यो र त्यो भयो र आज आयो भिडियो हेर्दा एकदमै दुःख लाग्यो। र अब यहाँ चाहिँ मनमा लागिरहेको खड्किरहेको कुरा चाहिँ के हो भन्दाखेरि अब आजबाट चाहिँ उपचार सुरु हुन्छ होइन। यी एम्बुलेन्समा बिरामीलाई राखिरहेका छौँ। मात्र 30 वर्षको हुनुहुँदो रहेछ पूजा विश्वकर्मा। पूजा विश्वकर्मा चाहिँ अनि छिमेकीले पहल गरिराख्नु भएको छ। अहिले मैले यहाँ सुन्दाखेरि चाहिँ उहाँ दिदीले चाहिँ, आदरणीय दिदीले चाहिँ तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नुभएछ। सबैभन्दा चाहिँ यहाँ चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ यो बिरामीले उपचार पाउँछ, सहयोग पाउँछ भन्ने खालको विश्वासले तपाईँहरूलाई गर्नुभएछ। अब त्यो विश्वास अझै बढ्दै जाओस् होइन। त्यही भएर त आज हामी सबैजना जुटेका छौँ। तपाईँहरू आउनु भएर मात्रै मलाई पनि थाहा भएको, म आफै धरानमा भएर पनि थाहा नभएको हो। र अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मेरो साइनो लाग्दैन, मेरो आफन्त होइन भन्ने होइन, मानवता सबैभन्दा ठुलो साइनो हो होइन। त्यसैले ऊ विश्वकर्मा ऊ अर्कै हो, हाम्रो कोही पर्दैन, किन केयर गर्ने भन्ने खालको भावना चाहिँ हामीले हटाएर हामी सबै मानव भनेको चाहिँ एउटै हो भन्ने हिसाबले होइन लाग्नु पर्यो।
हजुर हजुर।
अब यो विशेष गरी छरछिमेक सबैभन्दा ठुलो हुन्छ। कहिले मलाई चाहिँ के लाग्छ भने आफन्तभन्दा पनि छिमेकी ठुलो हुन्छ होइन। अनि छिमेकीले नै अब पालै पालो तपाईँहरूले चाहिँ टेक केयर गरिदिनु होला होइन। दाइ एक्लै हुनुहुन्छ, अब बिरामीलाई चाहिँ हस्पिटल राख्नुपर्ने अवस्था भयो भने चाहिँ एउटा रात दाइले गर्नुहुन्छ, अर्को रात बहिनीले गर्नुहुन्छ, अर्को रात दिदीको कोही सक्ने जतिले चाहिँ तपाईँहरूले गरेर चाहिँ जसरी भने पूजा विश्वकर्मालाई चाहिँ नयाँ जीवन दिनु पर्यो होइन।
दाजुलाई सहयोग।
हामीले उसको जीवन बचाउन जीवन रक्षा गरिदिनु पर्यो भन्छौँ।
जस्तो हिजो भिडियोमा हेरेको र प्रत्यक्ष हेरेकोमा चाहिँ के फरक देख्नुभयो?
सायद बहिनीलाई एक रातले केही विश्वास बढ्यो होला, तपाईँहरू आइदिनु भयो, मेरो अब कोही छ भन्ने खालको भयो होला। हिजोको भिडियोभन्दा आज अलिक उज्यालो देखेँ मैले चाहिँ होइन, उज्यालो देखेँ।
अनुहार अलिकति उज्यालो देख्नुभयो होइन? हजुर हजुर
त्यो मान्छेलाई आफ्नो त्यो विश्वासले पनि निको बनाउँछ। कसैले चाहिँ आर्थिक अभाव हुन्छ होइन, आर्थिक अभाव हुन्छ, कसैले 50,000 ल्याएर हातमा राखिदियो भने त्यसले आधी बिमार निको हुन्छ क्या होइन। हो त्यस्तो खालको धेरैवटा बिरामी पनि हामीले हेरेका छौँ। क्यान्सर पीडितहरू कति धेरै हामीले चाहिँ बचाएका छौँ, कति कति अहिले पनि अब सामाजिक काममै हिँडिरहेका छौँ। यसरी खबर आउँदाखेरि चाहिँ है, अब थाहा नै नपाउँदा त अब यही भएर मेयर साहबले पनि अब हामीले सबै गरिसकेपछि चाहिँ थाहा पाउनुहुन्छ। उहाँले त अब धेरै धेरै काम गर्नुपर्छ धरानैभरिको होइन। त्यसैले अब उहाँहरूले थाहा पाइहाल्नुहुन्छ। हामी सबै एकजुट भएर पूजा विश्वकर्माको जीवनलाई रक्षा गरौँ होइन।
हजुर, उहाँको कोही नै छैन, अब के गर्नु।
आफ्नो तर्फबाट सक्ने हिसाबले कसैले सघाएर, कसैले आर्थिक सहयोग गरेर होइन त, कसैले केयर गरेर। अघि उहाँले सिरक सिरानीको म्यानेज गरिराख्नु भएको थियो, मैले हेरेँ। अनि उहाँ चाहिँ म बिरामीसँग जान चाहन्छु भनेर चाहिँ तयारी भइराख्नु, यो सबैभन्दा ठुलो सहयोग हो नि त होइन।
हजुर, म पनि आएको सहयोग गर्नुको लागि। धर्म ठुलो हो, योभन्दा ठुलो धर्म अरू केही पनि होइन।
यसरी नै सबै हो। अब यसरी नै हामी जुट्यौँ भने अब आर्थिक सहयोग अब अवश्य चाहिन्छ हस्पिटल लगिसकेपछि। अब टाढा टाढा जसले जोसँग जे छ त्यही दिनुहोस् होइन।
आर्थिक स्थिति अनुसार होइन,
आर्थिक स्थिति कमजोर छ, उहाँको घर छैन, परिवार छैन, पहिल्यैदेखि त्यस्तै हुँदो रहेछ। मान्छेको आफ्नो आफ्नो जीवन भोगाइहरू हुन्छन्। हामीले कसैलाई तल त्यस्तो गरेर अन्डरस्टिमेट गरेर भनेको होइन, जे अवस्था छ त्यो भनेको हो होइन। सधैँ भन्ने गरेका छौँ हामी, हुनेहरूले नहुनेहरूलाई हेरौँ होइन, सकेसम्म सहयोग गरौँ र उहाँको जीवन रक्षा गरौँ नै
सकेसम्म सहयोग गरौँ हजुरहरूले
म त उहाँहरूलाई एक्कासी देख्दाखेरि
भन्छु म त।
गरिबको लागि उद्धार।
त म भित्रदेखि कहाँबाट भक्काना फुटेर आएर रुयो। मलाई त यता हुँदी पनि किन रुइछौ त्यसरी, त्यो त तैँले त के गरेको त्यस्तो, उसको लागि त रुनुपर्छ पनि भने मलाई हेर्ने हेर्ने।
आमै त्यस्तो होइन, रुइन्छ नि,
म उहाँ भाइहरूलाई देख्दाखेरि मेरो भक्कना फुटेर आयो क्या, अब यो बाँच्छ भनेर मलाई खुसीको भक्कना फुटेको रहेछ, खुसीको भक्कना फुटेको रहेछ क्या।
लाग्यो। तपाईँ आफैले फोन गर्नुभएको रहेछ नि त होइन?
रुएँ त, देख्नुभयो, हेर्नु न भिडियो, रुएँ त म,
भिडियो आयो नि त
देखेँ नि मैले त पुरै
रुन आयो, रुन आयो, एकदम रुन आयो। डाँडामा फुत्त निस्किनु भयो, निस्किने बित्तिकै ए भाइ यता यता उहाँ मान्छेको जीवन जान आँटिसक्यो भनेर रुएँ क्या म।
एकदम आत्तिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
हो नि, अब उसको जीवन जान आँटेको छ, बल्ल बल्ल आउनु भएको छ भन्दा आइ त पुग्नुहुन्थ्यो, तर मलाई खुसीको भकाना आयो क्या।
अब राम्रो हुन्छ।
अब राम्रो हुन्छ।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा जुन पूजा विश्वकर्मा बचाउ अभियानको लागि चाहिँ जति पनि जना जोडिराख्नु भएको छ सबैलाई एकमुष्ट नमस्कार, धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र अहिले भर्खरै मात्रै अब उहाँको चाहिँ उपचार सुरु भएको छ। अब हस्पिटलमा के कति खर्च लाग्छ त्यो हामीलाई थाहा भएन, अब कति के लाग्छ त्यो सम्पूर्ण कुराहरू तपाईँहरूमा अपडेट राख्दै जानेछौँ। र अहिलेको अवस्थामा चाहिँ पूजा बहिनीको लागि अहिले चाहिँ सहयोग भनेको त्यही हो, आर्थिक सहयोग नै एकदमै खाँचो छ। उहाँको कोही पनि छैन वास्तवमा भन्नुपर्दाखेरि। हामी सबैजना जति पनि यहाँ जोडिएका छौँ, त्यो पूजा बहिनी बिरामी यहाँ एम्बुलेन्समा सुतिरहेकी छिन्, उहाँ कोही पनि होइन हाम्रो, उहाँ कसैको आफन्त केही होइन, न नाता गोता केही पर्दैन। यो बहिनीको न आमा छ न बाउ, आमा के अरे दाजुभाइ माइती कोही कोही छैन। भएको एउटा श्रीमान थियो, त्यो श्रीमान पनि अटोमा दुर्घटना भएर उहाँको पनि मृत्यु भयो। मृत्यु भएको पनि कति एक हप्ता 7 दिन भयो होइन, हिजो 6
आज 7 दिन भयो,
16 दिनसम्म तडपिनु भयो उहाँ, 16 दिन पछाडिदेखि चाहिँ खस्नुभयो।
दिन भन्दै हुनुहुन्छ खस्नु भएन।
हजुर, घरमा मर्नुभयो, घरमा खसेपछि अनि लिएर लास लिएर जानुभयो उहाँहरूले।
योभन्दा दुःख
त्यहाँदेखि उहाँलाई त वास्ता बिस्तै छैन नि, अब
बिरामीलाई थाहा
बिरामी
बिरामीलाई थाहै छैन,
बिमारलाई थाहै छैन। यो
थाहै छैन होइन,
जिउँदो लास भएर चाहिँ उहाँ सुत्नु भएको छ।
हिजो इन्टरभ्यू गरौँ भन्दाखेरि
अब के गर्नु,
योभन्दा दुःख
के भन्दा दुःख
के हुन्छ
के हुन सक्ला र होइन?
केही हुँदैन। अब यो उपचार गरिसकेर आएपछि पनि यसको घरमा खानेकुरा केही छैन, लाउने
एकै दिनमा
अनि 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 दिने मान्छे पनि छैन फेरि,
लुगा पनि छैन, केही छैन यसको। अब त्यत्तिकै बिचरा बुढाबुढी दिने मान्छे पनि छैन।
दिने मान्छे कोही छैन।
अनि कस्तो अचम्म। पक्कै पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। हामी अब यो बाटोमा थोरै कुराकानी गऱ्यौँ र हामी सिधै लाग्छौँ हस्पिटलतर्फ।